अहिले पहिलो कुरा बनाउने भन्दा पनि देश बचाउने कुरामा हाम्रो ध्यान जानुपर्ने बेला भएको छ। तपाईँ कल्पना गर्नुहोस् त, सिंहदरबार जलाउन उक्साउनेहरू र सिंहदरबार जल्दाखेरि सिंहदरबार जोगाउन नसक्नेहरू अहिले कुन प्रकारको अतिवादको कुरा गरिराखेका छन्। उनीहरूको व्यवहार, उनीहरूको आचरण अहिले कुन ढङ्गले अतिवादतर्फ उन्मुख भइराखेको छ। यदि आउने चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो शक्ति कमजोर हुने र संसदमा कमजोर रूपमा यसको उपस्थिति हुने र अतिवादीहरूको मात्रै उपस्थिति भएको संसद कस्तो हुन्छ होला? त्यसकारण देश बचाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो सुस्पष्ट विचार भएको नेपाली माटोमा उत्पन्न भएको र विकसित भएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अहिले नेपाली जनताले बलियो शक्तिको रूपमा संसदमा पठाउन जरुरी छ।